Morning, all the way from Chumang. चिसो ठन्डा छ, भर्खर उठाइ भएको आज। आज चाहिँ हामी घर फर्किनु तोदे। अनि मजा आयो दुई दिन घरमा सबै गाउँकोहरूसँग भेटघाट, भाइ बहिनीहरूसँग हो, फ्यामिली गेट टुगेदर थियो, मजा आयो। Good morning.
Good morning.
How are you?
I'm very fine, thank you.
मजा आयो नि 2 डेज घरमा। अब चाहिँ हामी फर्किने। लसुनबारी आमाहरूको। मुला। गाउँदेखि हिमाल चाहिँ साह्रै मिठो देख्छ नि हौ, तपाईँहरूलाई देखाउँछु है त। हामी चाहिँ घाँस काट्नु आएको, अनि माइला भाइ चाहिँ यो सानो ठुलो रुखमा चढेन नि हौ। आमामामामा। एनजे भ्लग्सको भारी, यो चाहिँ बाख्राको लागि। अनि एनजे भ्लग्स चाहिँ अब यो भारी बोक्नु आँटेको अवस्था। ए, काम गर्नु लजाउनु हुन्न है साथीभाइहरू, मागी खानु होइन भन्दा घरमा आएको बेलामा यसो सहयोग। हामी जे जस्तो भए पनि हाम्रो ग्राउन्ड, हाम्रो रुट कहिले बिर्सिनु हुँदैन है। हामी चाहिँ बचपनदेखि नै यसरी नै घाँस काट्दै आएको। Still we are in the same process है। बहिनी मिलिएर बसिरहेछ। आज लास्ट दिन। यहाँ हाम्रो माइला चाहिँ रुखको टुप्पीमा, आम्मामामा, सानो माथि छैन, गोगुन झारिरहेको छ। गाई घाँस बाख्रा पुऱ्यायौँ, अब गोगुन लड्छ है गाँठे। पहिला चाहिँ हामी सानो हुँदाखेरि चाहिँ हामी घाँसमा जान्थ्यौँ हो, बिहान 7 बजीतिर। अनि घाँसमा गएपछि चाहिँ हामी तिनजना दाजुभाइ चाहिँ यति साह्रो बात मार्थ्यौँ, 12-1 बजी मात्रै हामी घर आइपुग्थ्यौँ। हाम्रो चाइल्डहुड डेज चाहिँ त्यस्तो थियो क्या। अब अहिले चाहिँ धेरै दिन बाद फेरि हामी यसरी एकजुट भएका छौँ। आफ्नो आफ्नो लगानीमा है। अनि यसरी अहिले चाहिँ घाँस काट्ने बानी बिर्सेर खुर्पा पनि झारी पठाउँदैछ रुखको टुप्पीदेखि। अनि त्यो दिनहरू एकदमै रमाइलो थियो। अनि हामी एरिकलाई मिस गऱ्यौँ योपालि, हाम्रो फ्यामिली गेट टुगेदरमा एरिक आउनु सकेन है। अनि हामी चाहिँ यस्तै थियौँ होइन, बचपनदेखि नै हामी गाई गोरु, गोठाला, घाँस काट्नु, यस्तै चिजहरूमै हामी हुर्केको। अनि त्यसैले म चाहिँ भन्छु, हामी जति नै जे नै भए पनि हाम्रो रुट चाहिँ बिर्सिनु हुँदैन होइन। हामी कस्तो थियौँ, म तपाईँहरूलाई सधैँ भन्छु होइन, घमण्ड गरेर केही छैन संसारमा है। घमण्ड गऱ्यौँ भने एक्लो हुन्छौँ, मरेर लानु केही छैन। जति गर्नु छ गर्नुपर्छ, प्रोग्रेस होइन, गर्नुपर्छ धेरै कुरो। तर म चाहिँ भन्छु, आफ्नो रुट, आफू कहाँदेखि कस्तोबाट हुर्केको त्यो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन है त साथीभाइहरू, याद गरिदिनु होला। हाम्रो माइला भाइहरूको टुप्पीमा आमामामामा माथि छ। म चाहिँ सानैदेखि रुखमा चढ्नै नसक्ने के त। मलाई एकताल आप्पाले साह्रो कराएको छ, यस्तै गोगुनको रुखमा माथि गोठमा झार भन्नुभएको थियो, जिउ ठुलो, नसकेर चाहिँ म चाहिँ आपा पुरै हाँसेको छ माथि पलेममा कि। त्यसै कारण म चाहिँ रुखमा चढ्दिनँ प्रायः जस्तो। हाम्रो यो र साइला र माइला चाहिँ जोड चढ्छ, अनि कान्छा पनि। म चाहिँ अलिक भ्यागुते टाइपको भएर जिउ क्या। हवस् त, रमाइलो पल हाम्रो गाउँठाउँमा। यहाँदेखि यो पहाडदेखि छ हो।
डालाले पनि लागेको अवस्था। अनि कस्तो मजा आउँछ क्या त घरमा आउँदाखेरि बिहानै, आम्मामामा हो, हिमाल देख्नु पाउँछ। आँखा मार्दै निस्किँदा चाहिँ हिमाल देख्दा चाहिँ अब कस्तो खुसी लागेर आउँछ। फेरि पनि घाँसको डालाले लागेको अवस्था, जिस्केको हो कि साँच्चीमै लाग्दैछ त्यो चाहिँ थाहा भएन है। र you all are welcome to Chhumang है, त्यस्तै छ है। ल त अब तपाईँहरूसँग बात मारी बसेर पनि भएन, यी नाम्लो यहाँ छ हो, भारी लाउनु पर्यो। ल है त हाम्रो भारी पुग्यो फेरि गोगुनको यता बटुलिरहेको अवस्था। अनि आज चाहिँ सन्डे, आपा चर्च जानु भएको छ, हामी चाहिँ आज गयौँ न, हामी आज पालो गरेको। अनि हामी दुई भाइ चाहिँ घाँस काट्न आएको, अनि अरू घरमा काम गरिरहेको छ। अनि अब हामी एकछिनमा चाहिँ फर्किने, किनभने भोलिदेखि हाम्रो ड्युटी लागेको अवस्था। ल है त, हाम्रो आपा आमाको बाख्राहरू, गाई, अनि अहिले चाहिँ उनीहरूलाई बारीमा राखिरहेको छ। यो चाहिँ मल आएको, पछि अब यो मल पुरा भएपछि यहाँनिर गोरु जोतेर मकैहरू रोप्छ। यो चाहिँ सागबारी रहेछ, पछौटे साग। यहाँ चाहिँ हाम्रो योगेनले आलु रोपिदिइराखेको रहेछ। आलु यहाँनिर चाहिँ हाम्रो इस्कुसहरू भुइँभरि, मार्केट छैन। यो चाहिँ सबै आमाले रोपेको होला होइन। यहाँ पर साग साह्रै दामी छ हौ। यो भयो तपाईँको मुला, डल्लै बोटभरि छ यो साग। यो चाहिँ हो उवा। अस्ति मैले तपाईँहरूलाई सातु बनाएर देखाएको थिएँ नि, यसकै हो। आमा आपाको मेहनत। यसलाई चाहिँ भन्छ गुर्पिस। यो चाहिँ अब एक दुई दिनमा फुल्छ अनि चराहरू चाहिँ पुरा आउँछ यसमा। यो पनि it's a kind of bird attracting प्लान्टै हो। सानोमा चाहिँ हामी साह्रै यसको फेदमा ढुक्थ्यौँ चराहरू। यस्तो सिन देखिन्छ बिहानै उठेर चाहिँ। यो चाहिँ हो हाम्रो स्विट होम। यसपालि हाम्रो अलिअलि प्रोजेक्ट छ, दाजुभाइहरू मिलेर अलिकति रिनोभेट गर्ने हो नि हौ। सानो खुवाउँदैन त अब भात र सुँगुरको मासु। हामी सबै गएको अब।
ल।
हवस् त, हामी चाहिँ अब घरदेखि आफ्नो गन्तव्य, आफ्नो व्यवसायतिर लागिरहेको अवस्था। अनि यहाँ माथि आन्टीहरूलाई पनि यसो बस्नुहोस् है भनिराख्ने।
त्यो चाहिँ हेर्नु नि, के राम्रो देखेको।
त्यही त। अनि हामी जाने प्यारेन्ट घर फर्केको प्यारेन्ट।
मेरो गाडी।
यहाँ हाम्रो दुईजना छोरीहरूसँग अनि पछाडि पनि आउँदैछ। यो चाहिँ हाम्रो छुमाङ गाउँ पारि देख्नु।
मेरो पारी।
हामी चाहिँ पछिकोहरूलाई पर्खेको, आइपुग्नु छैन। हामी चाहिँ छौँ न्याउलेमा। अनि हामी चाहिँ यताबाट गयो भने चाहिँ क्रिस्टिना बहिनीको घर पुग्छ। अनि यताबाट जाने सल्लाह थियो, अब के हुन्छ। यताबाट चाहिँ बजार सिधै पुग्छ। बल्ल बल्ल आइपुगेछ यहाँनिर तिनजना।
हामीले कस्तो करायो नि।
खै जिन्दगी कति अद्भुत है, थाहै नपाई बुढो भइँदो रहेछ, हिँड्नु नसकिँदो रहेछ।
हामीले कस्तो
छोटो जीवन यस्तै छ।
रोड कटिङ गरेको रहेछ चिउलाखा गाउँमा। अनि हामी चाहिँ यो चोर बाटो झरेको, बाटै नभएर चाहिँ यहाँदेखि ओह्रालो।
डर लागेको बेलामा भिडियो।
लु छिटो उयो।
गाइस, आज हामीलाई डर लागिरहेको बेलामा हाम्रो पापाले चाहिँ हामीलाई भिडियो गरिदिँदैछ।
यति बाटोमा पनि हिँड्नु नसक्ने अवस्था हो यो।
यहाँ चाहिँ अनलोडिङ हुँदैछ।
र आज चाहिँ हामी धेरै वर्ष बाद यसरी घरबाट फर्किँदा सँगै फर्केको अवस्था।
जेठादेखि जेठी
म अनि मेरो श्रीमती, यो हाई काट्ने योगेन भाइ अनि उहाँको श्रीमती, यहाँ चाहिँ साइला भाइ, नेक्स्ट इयर।
माइली, मेरो चाहिँ कमिङ सुन।
अनि हाम्रो छोरीहरू।
अनि यहाँ हाम्रो छोरीहरू दुईजना,
एकछिन म के भन्छु, एकदमै मेमोरेबल मोमेन्ट, जिन्दगीमा फेरि फेरि फर्केर आउँछ कि आउँदैन। Moment to be documented, cherished, treasured for.
treasure forever. हामी चाहिँ आइपुग्यौँ दोरिङ। यता बहिनी, हामी चाहिँ बहिनीको घर आइपुग्नै आँट्यौँ। बस्नुहोस् ल। हाम्रो वक चलिरहेको छ। कति राम्रो अलैँची बारी रहेछ। बल्ल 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 हामी आइपुग्यौँ दोरिङ, हाम्रो बहिनी ज्वाइँको घरमा। हामी एकछिन बस्ने अनि त्यहाँबाट घर जाने फेरि। हेलो छेसाङ,
स्वागत छ मेरो होमस्टेमा। कफी पाइहाल्यो।
बहिनीको घर
बहिनी ज्वाइँको घरमा दोरिङ आएको छौँ
दोरिङ होमस्टे।
लोसार खानु।
2:30 भइसकेछ।
यहाँदेखि अब 3 बजी हिँड्नुपर्छ।
अन्त त
यो चाहिँ हेन्ते भन्दो रहेछ हो, फर्स्ट टाइम खाएको, मिठो। ए
मैले
औ हेन्ते कस्तो रहेछ? म फर्स्ट टाइम खाएको,
अस्ति पनि बनाएको थियो नि त घरमा हौ, संसारहरू आएको बेलामा मैले
मलाई थाहै थिएन। कसले बनाएको थियो?
होइन,
आमाले सिकाएर।
अदर साइड
त्यो त मोमो हो नि त।
अन्त हेर्नु त्यही जस्तो थियो भित्रको चाहिँ फिलिङ चाहिँ। खाने तिमीले खाइसकेको? खाइन नि, मलाई मात्रै खाएको। हिजो खाएन? खाँदै म त।
मिठो
ल।
हो। तल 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 गएर यहाँ देख्नुभयो बाटै, त्यो हुँदै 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 यो पर चाहिँ छिर्नु पर्यो। अब हामी हाम्रो वुड्समा हिँडाइ चलिरहेको छ। उकालै जानुपर्ने हो रहेछ। मेन रोड आइपुग्यौँ हामी। यो चाहिँ ताङता रोड। अनि हामी जाँदैछौँ। हामी त होइन, दुईजना त कहाँ हरायो हरायो, म मात्रै। अनि अब गाडी लिएर आएर चाहिँ एकछिन ताङता जाने, त्यसको बादमा प्यारेन्ट फर्किने।
Another memorable moment. अगाडि महिलाको गाडी जाँदैछ। जेठा हाम्रो सो कल्ड एनजे भ्लग्सको ओनर ड्राइभ गर्नुहुँदैछ।
यो मजा आइरहेको छ।
उहाँको कन्फिडेन्स लेभलको अलिकति कमी देखिँदैछ यहाँनिर, एकदमै फोकस्ड। पछाडि हुनुहुन्छ हाम्रो चहना भाउजू, माइली भाउजू। अनि आज चाहिँ तपाईँहरूको माझमा नयाँ मान्छेलाई दर्शाउँदैछु, हाम्रो कान्छी बहिनी क्रिस्टिना,
जेठ्यौ।
जेठी।
ए जेठी बहिनी क्रिस्टिना।
क्रिस्चियन चाहिँ कान्छी चाहिँ क्रिस्चियन हेर्न सानो
अगाडि चाहिँ भाइ यता हेर त भाइ,
अस्ति त हामी झन्डै गएको नि, त्यो आइपुगेछ निकोलसम्म।
मामा र भानिज यता हेर्नु क्यामेरामा, यता
त्यो खालि 10 लाखको कुरा गरेँ कि बिचराले।
मामा र भानिज अगाडि, पछाडि चाहिँ।
जानु पऱ्यो भन्दै सोच्दै थियो।
Where are we going?
अनि अहिले हामी जाँदै गरेको चाहिँ हाम्रो प्यारो मौली गाउँ, आमाहरूको एकै भाइ मामा एडवर्ड डम्बर सिंह राईको तल्लो घरमा जाँदै गरेको रिभर क्याम्प। सो आज ताङता रिभर क्याम्पमै हाम्रो नाइट हुन्छ स्पेन्ड। अब पुग्नै लागिसकेको छ, अलमोस्ट there.
एक त औँतीको यहाँ त झन् झऱ्यो।
अहिले हामी दबाई खोलामा आइपुगेका छौँ।
दबाई खोलाको पनि रूपै चेन्ज भयो है, उतापट्टिबाट घुम्थ्यो।
धेरैवटा कन्स्ट्रक्सनहरू चल्दै रहेछ यहाँनिर।
जेठी बहिनीको ज्वाइँ अनि उहाँहरूको छोरा प्लस उहाँहरूको छोरी। हाम्रो एकदमै अनुभवी ड्राइभर योगेनको डिसिजन थियो यो चाहिँ, गाडी यहीँ राख्नुपर्छ भन्ने। किन नलगेको अगाडि केही भनिदिनु पर्यो।
खोला तर्न नसकेर हौ, ढुङ्गामा ठोकिन्छ भनेर। हामी आइपुग्यौँ। कहाँ हो यो? ताङता दबाई खोला। एकछिन यो भाइ बहिनीहरूसँग आइदिएको नि। यिनीहरू चाहिँ आज रिभर क्याम्पमा बस्ने, हामी चाहिँ घर जाने। हामी आइपुग्यौँ केराम खोलाको बगर। नानीहरूले मिठाई किनिरहेको अवस्था। हामी चाहिँ ताङता रिभर क्याम्प गएको। यो चाहिँ सबै ताङता हो।
हेलो भन्दै न। यस गर्ने, यस गर्ने।
अति नै मजा आइरहेको महसुस, परिवारसँग यसरी भेटघाट हो, परिवारसँग आउटिङ। ताङता रिभर क्याम्पिङ आइपुग्यौँ हामी। हामी ताङता रिभर क्याम्पिङ आइपुग्यौँ है।
आयो, आइपुग्यौँ।
अब कति बेला यहाँ एकछिन बसेर घर फर्किनु पर्ने। आम्मामामा। फेरि पनि तपाईँहरूलाई ताङता रिभर क्याम्पिङबाट स्वागत छ। The owner of river camping site. अस्ति मैले तपाईँहरूलाई देखाइहालेँ। Happy New Year, bro.
Happy New Year, sir.
Sir चाहिँ नभन्न हौ।
दाजु।
River camp. यहाँ चाहिँ खोला यहीँ छ बगिरहेको, यो बस्ने ठाउँ, यहाँ बसेर आगो फुक्ने ठाउँ। River camp. रमाइलो पल, दाजुभाइको भेटघाट। यसले चाहिँ हाम्रो क्रिसमस गेट टुगेदर मिस गर्यो हो। एनजे भ्लग्समा के भन्नु छ?
ओके। हजुर।
के भन्नु छ एनजे भ्लग्समा?
एनजे भ्लग्सलाई सब्सक्राइब गरिदिनु होला, भिडियोहरू हेरिदिनु होला, अनि लाइक गरिदिनु होला। अनि यहाँ चाहिँ आज आउनु भएको छ दाजु भाउजूहरू, नानाहरू, भेना, नानीहरू। आज चाहिँ हामी सानो फ्यामिली एउटा ग्यादरिङ, बनफायरहरू गरेर, बेलुका डिनरहरू गरेर इन्जोयमेन्ट गर्नेछौँ।
Everybody! Where are we? Hello, everybody! All the way from River Camp.
रमाइलो जिन्दगी।
Creating memories with family members.
एक जग्गा बसिरहेको अवस्था।
Thank you for cup of tea.
Thank you, Kevin.
आउनुहोस् न, बात गरौँ न एकछिन।
माथि काम
अहिले माथि आउँछ नि हामी।
आगो बल्नु थाल्यो। आगो बल्यो अनि सबैजना चिया खाइरहेको छ। Everybody, bye bye. आज हामीलाई भेट्न आउनु भएको छ हाम्रो रेजिना, हाम्रो गाउँले हो, तोदेकै हो।
Thank you for visiting us. All the best for your studies. आज again welcome back to NJ Vlogs. आज हाम्रो घरमा धेरै पाहुनाहरू छ। यहाँ हाम्रो ममता चिन्नुभयो, यहाँ हाम्रो मेक्सी काम गरिरहेको छ। अनि
90 डिग्री माथि त छैन होला नि त।
यहाँ हाम्रो निमा दा पनि आउनु भएको छ। जिसुबराई काका, उहाँ चाहिँ हाम्रो पापाको भाइ हुनुहुन्छ र उहाँ चाहिँ आज दार्जिलिङ मिरिकदेखि आउनु भएको है।
सर भोलि तपाईँ स्कुल जान्छ? सर स्कुल जानुहुन्छ भोलि?
र तपाईँलाई हाम्रो परिवारमा स्वागत छ।
Thank you. म यहाँ परिवारमा आएर मलाई एकदमै आनन्द लाग्यो। अनि यहाँको न्यानो माया प्रेम अनि छोरा छोरी नाता नातिनी सबैलाई भेटेर फेरि एकपल्ट रमाइलो अनुभव गरेँ। अनि यो समय यो घडी यो बेलुकाको सबै खानेकुराहरू खाएर अनि अब आराम गर्न लागिरहेका छौँ।
छैन सर नेटवर्कै।
सबै कुरोको लागि ईश्वरलाई अनि यहाँका सबै परिवारलाई धन्यवाद छ।
धन्यवाद।
हिन्दी मात्रै गरेको रहेछ।
बाई।
यसलाई भाइ चाहिँ अलिक अर अर भइरहेको रहेछ हिजो। त्यो माथि तपाईँहरूले हेर्नुहोस् है त भ्लगमा, त्यो बाटामा उफ्रिँदाखेरि चाहिँ के गरी पठाएको नि, ढाड अलिक सर्केर होइन। गाडी कुदाएर पुग्छस् गान्तोक।
पेन किलर खाइरहेको छु नि, पेन किलर खाँदै खाँदै माथि डक्टर देखाउने अवस्था।
केटालाई उहिले त्यो बारी बारी उफ्रेको जस्तो लाग्यो होला, जिउ लागेर कत्रो भइसक्यो। तपाईँहरूले यसरी भ्लगहरू है युट्युबहरू मजाले हेर्नुहुन्छ हाम्रो भ्लगहरू। यसको पछि हात चाहिँ उहाँको छ है, निमा दाजु। के यो यहाँ जति पनि जलढका त होइन, हाम्रो यता प्यारेन्ट साइड है 2 नम्बरदेखि उँभो चाहिँ उहाँले गर्नुहुन्छ र उहाँको धेरै हात छ। झोलुङ गैरीबासमा अरू छ, तर तपाईँ एउटै मेम्बर नि। बिचरा पानी झरी केही नभनी विशेष त हाम्रो नानीहरूलाई अनलाइन क्लासमा धेरै हेल्प भयो। अनि स्टिल अब हामीलाई पनि मजै आइरहेको छ। धेरै अफिसियल कामहरू पनि अब चाहिँ प्यारेन्टमै घर बसी बसी हुनसक्छ अनलाइन कामहरू चाहिँ। धन्यवाद है निमादा।
Thank you, thank you तपाईँलाई नि।
यहाँ दाजुभाइको गफ,
दुःखले पो त्यो जुम्रा नुहाएर लुगा छैन र पनि जाडो हुँदैन, छालाभरि पातला।
लु है गफ गर्नुहोस् है मजाले। आज
ए हवस् हुन्छ।
हाम्रो माइली बुहारी सेलरोटी पोलिरहेको अवस्था। सुन्न यहाँ सेलरोटी चाहिँ गर्दा पनि जस छैन, नगर्दा पनि जस छैन भन्दैछ। कहिले गान्तोकमा पोलेर खुवाएको छ?
अब खुवाउनेवाला,
गान्तोकमा सेलरोटी पोल्नै पर्दैन।
होइन, घरमा हुन्छ नि त होइन।
दोदोकमा त फेरि सबैजना छ नि त पोलिदिने।
अब गएर चाहिँ पोल्ने अवस्थामा।